नमस्ते मेरो प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरू। अति नै पुरानो अनि प्यारो सुन्दर फोटो देखाइराखेको छु। यो फोटो हाम्रो सिक्किमको हो। तपाईहरुलाई म अलिकति जुम आउट गरेर देखाउँछु, हेर्नुहोस् है। अनि तपाईहरुले भन्नुहोस् यो कहाँको हो भनेर। हेर्नुहोस् त, कस कसले चिन्नुभयो भन्नुहोला। यो फोटो चाहिँ मलाई हाम्रो एमजी मार्गको जस्तो लाग्छ, यसो हेर्दाखेरि 70-80 को दशकको होला यो फोटो है। हेर्नुहोस् न कति सुन्दर सुन्दर फोटोहरू छ पहिलाको। हामीले यस्तो फोटोहरूलाई खोजेर सबै समक्ष राख्यौँ भने त्यो दिनहरू सबैलाई थाहा हुन्छ के कति मेहनत गर्नुभएको थियो उहाँहरूले है। उहाँहरूको त्यो दिनहरू कस्तो थियो त्यो सबै थाहा हुन्छ क्या हामीलाई। अब कतिजनाले भन्छ होला त्यो दिनलाई त हामीले थाहा गरेर के गर्ने भनेर पनि क्वेसन पनि गर्छ होला हैन, कमेन्ट पनि गर्छ होला। तर त्यस्तो कमेन्टहरू गर्नुभन्दा पहिला आफूले आफूलाई एकपल्ट सोच्नुहोस् है, हामीले इतिहास किन जान्नु जरुरी छ त्यो तपाईँले आफै क्वेसनको एन्सर पाउनुहुन्छ। अहिले हाम्रो पहाडमा कुनै पनि ठाउँ होस्, चाहे सिक्किम होस्, कालिम्पोङ होस्, दार्जिलिङ, मिरिक, खरसाङ जहाँ पनि होस्, हाम्रो पहाडको स्थिति धेरै नाजुक भएर गएको छ। आफ्नै ठाउँमा हामीलाई विदेशी भन्छ, हाम्रो आफ्नो भाषा बोल्नु दिँदैन। त्यसले गर्दाखेरि यो इतिहासहरू जान्नु जरुरी छ जस्तो लाग्छ मलाई। यस्तो सुन्दर फोटोहरूले चाहिँ हाम्रो पहाडको एउटा सबुत देखाउँछ के। त्यसले गर्दाखेरि म हमेसा हजुरहरूलाई भनिराखेको हुन्छु, तपाईँहरूलाई कस्तो के लाग्छ है कमेन्ट गरेर भन्नुहोला। यो सुन्दर फोटो देखाएँ। अनि जसले पनि युट्युब हेर्नुहुँदैछ सबैजनाले सब्सक्राइब गर्नुहोला। माउन्टेन भ्यू 79 हो मेरो च्यानलको नाम। तपाईँहरूले मेरो फेसबुकको प्रोफाइलको ठिक मुनिपट्टि लिङ्क पनि पाउनुहुन्छ युट्युबको, त्यहाँ गएर पनि क्लिक गर्नु सक्नुहुन्छ। अनि जसलाई पनि यो फोटो मन पर्यो सबैजनाले सेयर पनि गरिदिनु होला। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।